नेपाली एक्सन चलचित्र बाह्र गाउँ नेपाली बक्स अफिसमा ब्लकबस्टर भएपछि नेपालका केही निर्माताहरू पैसा राख्नको लागि बोरा सिलाएर एक्सन चलचित्र बनाउन हानथाप गरे र चलचित्रको लागि करोडौँ लगानी गरे, किनकि चलचित्रको बक्स अफिस कलेक्सनले बोराभरि पैसा आउनेमा निर्माताहरू विश्वस्त थिए। तर बोरा त के, केही एक्सन चलचित्रहरूले त चियाको बिल तिर्न पुग्ने पैसा पनि कलेक्सन गर्न सकेन र निर्माताहरूको करोडौँको लगानी बालुवामा पानी बने झैँ भयो। आखिर के कारणले नेपाली एक्सन चलचित्रहरू चलिरहेको छैन त? अब कुन चाहिँ एक्सन चलचित्रले हलमा दर्शक फर्काउला त? आज हामी यी दुईवटा कुराहरूको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो सुरु गरौँ। ठुलो प्रतीक्षा र आशा गरिएको तर बक्स अफिसमा चिप्लिएका एक्सन चलचित्रहरूबाट। कुरा सुरु गरौँ बहुप्रतीक्षित भनिएको चलचित्र पीताम्बरबाट। चलचित्र पीताम्बर नववर्ष 2082को छेको पारेर 2081 चैत्र 29 गतेबाट प्रदर्शनमा आएको थियो। चलचित्रमा सुपरस्टार प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, दिव्या रायमाझी, सुपुष्पा भट्ट लगायत स्टार कलाकारहरूको जम्बो टोलीको अभिनय रहेको थियो। चलचित्रको हाइपलाई हेर्दा चलचित्रले नेपाली बक्स अफिसमा नयाँ रेकर्ड बनाउने प्रक्षेपण गरिएको थियो, तर चलचित्रले नेपालबाट आफ्नो लगानी सुरक्षित गर्न पनि सकेन। करिब 4 करोडको बजेटमा निर्माण भएको चलचित्रले बक्स अफिसमा 4 करोड 56 लाखको ग्रस कलेक्सन गर्दै नेपाली बक्स अफिसमा एभरेज साबित भयो।
परासीको राशिमा गरम हावा हाबी भएको देखे। अब यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो।
त्यस्तै अर्को बहुप्रतीक्षित भनिएको एक्सन चलचित्र हो बलिदान। चलचित्र बलिदानको हाइप छायाङ्कन हुनुभन्दा अगाडिदेखि नै गजबको थियो, किनकि चलचित्रमा समीर भट्टको मुख्य भूमिका रहेको थियो। चलचित्र 2082 दसैँको फुलपातीबाट प्रदर्शनमा आएको थियो। चलचित्रमा समीरसँगै सौगात मल्ल, अर्पण थापा, रिचा शर्मा लगायत कलाकारहरूको अभिनय रहेको थियो। 50 करोडभन्दा धेरै ग्रस कलेक्सन गर्छ भनेर प्रक्षेपण गरिएको चलचित्रले सुखद ओपनिङ गर्न सकेन र त्यसमाथि चलचित्रको प्रतिक्रिया पनि एकदमै धेरै नकारात्मक आयो। अन्ततः करिब 6 करोडको बजेटमा निर्माण भएको चलचित्रले जम्मा 5 करोड 10 लाख हाराहारीको कलेक्सन गर्दै नेपाली बक्स अफिसमा चलचित्र बलिदान फ्लप साबित भयो।
जब समाजले मलाई राक्षस भनिरह्यो त मैले पनि राक्षस बन्ने कसम खाएँ।
त्यस्तै अर्को बहुप्रतीक्षित भनिएको एक्सन चलचित्र हो नरसिंह अवतार। चलचित्र नरसिंह अवतारबाट महानायक राजेश हमालले लामो समयपछि नेपाली चलचित्र क्षेत्रमा कमब्याक गरेका थिए, जसकारण चलचित्रको हाइप एकदमै उच्च थियो। चलचित्र 2082 जेठ 9 गतेबाट प्रदर्शनमा आएको थियो। चलचित्रमा राजेश हमाल, राज कटुवाल, नीति शाह, सनिसा भट्टराई लगायत कलाकारहरूको अभिनय रहेको थियो। चलचित्रको स्टार कास्ट र सार्वजनिक टिजर र ट्रेलरले राम्रो हाइप बनाएको थियो र चलचित्रले बक्स अफिसमा सुनामी ल्याउन सक्ने प्रक्षेपण गरिएको थियो। तर चलचित्रको पटकथा र राजेश हमालको रोल कमजोर निस्कियो र करिब 3 करोडको बजेटमा निर्माण भएको चलचित्रले जम्मा 2 करोड 10 लाखको कलेक्सन गर्दै चलचित्र नेपाली बक्स अफिसमा फ्लप साबित भयो।
आइन्दा मेरो फ्यामिलीलाई टच गरिस् भने यो पिस्तोलमा कति गोली छ त्यसको हिसाब म राख्दिनँ।
त्यस्तै अर्को प्रतीक्षित चलचित्र थियो परिवर्तन। चलचित्र परिवर्तन 2082 माघ 9 गतेबाट प्रदर्शनमा आएको थियो। चलचित्रमा एक्सन स्टार सुशील श्रेष्ठ, अञ्जना बराइली, सरोज खनाल र करिश्मा मानन्धरको मुख्य भूमिका रहेको थियो। चलचित्रको स्टारकास्ट, टिजर र ट्रेलरले राम्रो हाइप बनाएको थियो र चलचित्रले राम्रो कमाई गर्ने प्रक्षेपण गरिएको थियो। तर करिब 3 करोडको बजेटमा निर्माण भएको चलचित्रले नेपाली बक्स अफिसमा जम्मा 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै चलचित्र नेपाली बक्स अफिसमा डिजास्टर साबित भयो।
बाघको डमरुलाई या त जिस्काउनै हुँदैन या त मारिदिनुपर्छ। तैले घाइते बनाएर ठुलो भुल गरिस्।
त्यस्तै अर्को बहुप्रतीक्षित एक्सन चलचित्र हो राम नाम सत्य। चलचित्र राम नाम सत्य नववर्ष 2083को छेको पारेर 2082 चैत 27 गतेबाट प्रदर्शनमा आएको थियो। चलचित्रमा एक्सन स्टार विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, दिव्य रायमाझी, सुपुष्पा भट्ट लगायत कलाकारहरूको अभिनय रहेको थियो। रिलिज अघि चलचित्रको हाइप राम्रो बनेको थियो, तर चलचित्रले आक्रामक ओपनिङ गर्न सकेन र चलचित्र हेर्ने दर्शकहरूबाट पनि मिश्रित प्रतिक्रिया आयो, जसको असर बक्स अफिसमा देखिन थाल्यो। करिब 3 करोडको बजेटमा निर्माण भएको चलचित्रले आजको दिनसम्ममा नेपालबाट 3 करोड 50 लाख हाराहारीको कलेक्सन गरेको छ भने चलचित्र केही हलहरूमा प्रदर्शन भइरहेको छ र चलचित्रले नेपालबाट 6 करोडभन्दा धेरै कलेक्सन गरेर बक्स अफिसमा हिट हुनको लागि करिब असम्भव जस्तै भइसकेको छ।
तिमी 24 घण्टामा खोजेर ल्याऊ भन्दा छ्या, म 24 सेकेन्डमा आइदिया।
यी सबै एक्सन चलचित्रहरू नेपाली बक्स अफिसमा असफल हुनुमा सबैले आफ्नो आफ्नो धारणाहरू व्यक्त गरेका छन्। एक त एक्सन चलचित्रको बजेट महँगो हुने भएकाले रिकभर गर्न गाह्रो भइरहेको छ, किनकि 4-5 करोड अरू जनताको चलचित्रले कलेक्सन गरेमा यी चलचित्रहरू स्वतः हिट हुन्छन्। र अर्को कुरा, एक्सन चलचित्रहरूमा एक्सनलाई दमदार बनाउन खोज्दा चलचित्रको पटकथामा भने मेहनत नपुगेको देखिन्छ। तपाईहरूलाई पनि नेपाली एक्सन चलचित्रहरू लगातार असफल हुनुमा के कारण होला जस्तो लाग्छ, कृपया कमेन्ट गर्नुहोला। र तपाईहरूले एक्सन चलचित्र बाह्र गाउँपछि कुन चाहिँ नेपाली एक्सन चलचित्र हेर्नुभएको थियो र कुन चाहिँ चलचित्र उत्कृष्ट लागेको थियो, कृपया कमेन्ट गर्नुहोला। र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।